पहिलेको जगबहादुर र अहिलेको जगबहादुरमा के भिन्नता पाउनुहुन्छ?
त्यस्तो खासै भिन्नता मैले देख्दिनँ। अब अहिले एउटा सबै दुःख गर्दै, हन्डर खाँदै, भनौँ न हरेक काम गर्दै आउँदा अब समाजले चिन्ने कुरा भयो। उतिखेर अब उमेरको हिसाबले हरेक कामको हिसाबले चिन्दैन थियो होला मान्छेले, त्यही कामको हिसाबको पहिचान नै मलाई दिएको जस्तो लाग्छ।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ र यसैगरी आजको यस कार्यक्रममा पनि हामीले दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का एक सफल व्यवसायीका रूपमा समाजमा स्थापित हुन सफल भएका ग्रिल व्यवसायी सङ्घका महासचिव जगबहादुर ओलीको घरमा आइपुगेका छौँ। अब उहाँका सङ्घर्ष एवं सफलताका कुराहरू उहाँकै मुखबाट सुनौँ।
पल पलको खबर जलझोला खबर.com।
स्वागत छ तपाईँलाई जलजला अनलाइन टेलिभिजनमा।
Thank you, धन्यवाद।
तपाईँ छोटो समयमा धेरै नै फड्को मार्नुभयो भन्ने कुरा सुनिन्छ, यसको राज?
यसको रात लामो समयको सङ्घर्ष, बीसौँ वर्ष दुःख, कठिनाइ देश अथवा विदेशमा, त्यसै गरी भारतमा, नेपालमा अरूसँग काम गर्दै, अरूसँग सिक्दै, अरूसँग सहयोग लिँदै।
भारतमा पनि जानुभयो तपाईँ? कति समय र के काम गर्नुहुन्थ्यो त्यहाँ?
भारतमा लगभग म 1.5 वर्ष बसेँ। महाराष्ट्रको जलगाउँ भन्ने ठाउँमा। त्यहाँ केही समय होटलको काम गरेँ र केही समय सिक्युरिटी गार्डको रूपमा काम गरेँ।
अहिले कुन कुन व्यवसायमा आबद्ध हुनुहुन्छ?
अहिले एउटा ग्यासको डिलर छ, राप्ती ग्यासको डिलर, र अनि ग्रिल फ्लाम सम्बन्धी काम गर्छु, स्टिलको काम गर्छु, रेलिङहरू घरमा सो अथवा बरान्डा सो त्यस्तो बनाउनलाई जस्तै स्टिलको युज हुने कामहरू, जस्तै गरेर कम्पाउन्डिङ जालीहरू को काम गर्छु।
अहिले पछिल्लो समयमा जुन हाम्रो समाजमा समाजका युवाहरू वैदेशिक रोजगारतिर आकर्षित हुनुभएको छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले एउटा विदेश जाने लहर छ। विदेशमा अरू देशमा पैसाको रुखै छ भन्ने कल्पना जो काल्पनिक उसमा मान्छेहरू बग्छन्। विदेशमा स्वदेशमा मिहिनेत गर्यो भने, जस्तै लगनशील भयो, मिहिनेत गर्यो, आफूभित्र दक्षता हासिल गर्यो भने नेपालमा तमाम सम्भावनाहरू छ, तमाम कामहरू छ। जस्तै अहिले श्रमको रूपमा तपाईँले राम्रो एउटा कुनै टेक्निसियन खोज्नु पर्यो उद्योगको लागि, कसैको लागि भनेर भारतबाट, चाइनाबाट, अन्यबाट मान्छेहरू बोलाउनु पर्ने स्थिति छ। त्यसैले नेपालमा नेपाली युवाहरूले मिहिनेत गर्न जरुरी छ, लगनशील हुन जरुरी छ, अनि आफूलाई दक्ष बनाउन जरुरी छ।
पहिलेको जगबहादुर र अहिलेको जगबहादुरमा के भिन्नता पाउनुहुन्छ?
त्यस्तो खासै भिन्नता मैले देख्दिनँ। अब अहिले एउटा सबै दुःख गर्दै, हन्डर खाँदै, भनौँ न हरेक काम गर्दै आउँदा अब समाजले चिन्ने कुरा भयो। उतिखेर अब उमेरको हिसाबले हरेक कामको हिसाबले चिन्दैन थियो होला मान्छेले, त्यही कामको हिसाबको पहिचान नै मलाई दिएको जस्तो लाग्छ।
भनेपछि सफल व्यवसायीको रूपमा परिचित भयो जस्तो लाग्छ तपाईँलाई, अहिले स्थापित भइसक्नुभयो जस्तो लाग्छ समाजमा?
त्यस्तो सफल भए जस्तो लाग्दैन। काम गरेर पनि बाँच्न सकिन्छ, खान सकिन्छ, अनि मिहिनेत गऱ्यो भनेपछि दुई चारजनालाई रोजगारी पनि दिन सकिन्छ भन्ने सम्म भए जस्तो लाग्छ आफूलाई।
अनि यो सफलताको पछाडि कसको हात अथवा कसको साथ रहेको छ?
सबै मेरो भाइ, मेरो बुढी, फ्यामिली
तपाईँको श्रीमती उहाँ?
हो।
हजुर, तपाईँको शुभ नाम?
ससिला ओली।
उहाँको सफलतामा तपाईँको पनि त भूमिका भयो होला, कस्तो भूमिका रह्यो तपाईँको?
उहाँले व्यापार सम्हाल्नुभयो, मैले घर सम्हालेँ, बच्चा बच्ची सम्हालेँ। अनि
तपाईँहरूको माघी विवाह कि भागी विवाह?
भागी विवाह।
कति सालमा बिहा भएको र बच्चा कति छन् तपाईँका?
मेरा दुईटा बच्चा छन्। अनि 58 सालमा भयो।
कसरी भाग्नु? प्रेम कहानी केही सुनाउनु मिल्छ?
प्रेम कहानी त अब बजार जान्छु भनेर भागेको म।
कहाँ कहाँ, जस्तै अहिले त डेटिङ भनिन्छ, डेटिङ कहीँ जानुभयो कि भएन?
डेटिङ कहीँ गएन, बजार जान्छु भनेर त्यहाँ भाग्नको दिनमा बजार जान्छु भनेर सिमरुतु भन्ने एउटा बजार छ, त्यहाँ आएको थियौँ। त्यहाँदेखि अनि झुल्नेटा त्यहाँबाट गाडी चढेर यता नेपाल जाइयो।
अनि डेटिङै नगएर कसरी प्रेम भयो त तपाईँहरू बिच?
डेटिङ त अब भएन त्यति बेला, अब त्यस्तै अब कुराकानी यस्तो अरूले अब पनि कुरा गरिदिएको पारिदियो भनौँ,
अरूको माध्यमबाट तपाईँहरूको प्रेम बस्यो, भेट
भेट भयो,
भेट भयो,
भयो।
भेट भयो।
अनि कस्तो खुसी हुनुहुन्छ प्रेम विवाहमा अहिलेसम्म आएर कस्तो रहेको छ तपाईँको वैवाहिक सम्बन्ध चाहिँ?
खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ? कहिलेकाहीँ झगडा यसो कुटाकुट हुन्छ कि हुन्न?
त्यस्तो भएको छैन अहिलेसम्म।
कुटाकुट नभए पनि कहिलेकाहीँ कटाङकुटुङ हुन्छ।
अलिअलि कन्ट्रोल हुन्छ।
र आजभोलि तपाईँले यहीँ उहाँकै व्यापारमा साथ दिइरहनु भएको छ कि आफ्नो पनि छुट्टै कि व्यवसाय गर्नुहुन्छ?
नै त्यस्तो अब म खानासाना पकाएर दिउँसो एकछिन हेर्न जान्छु व्यापारमा पनि।
अनि तपाईँले चाहिँ यो व्यवसायमा कतिजना कामदारहरू अथवा कतिजनाले रोजगारी दिनुभएको छ?
अहिले जस्तै 12 देखि 15 जनासम्म सबै छन्।
वार्षिक कति आम्दानी कारोबार कति हुन्छ?
75 लाखदेखि 1 करोडसम्म भनौँ न किनमेलको काम हुन्छ, बिक्री खरिद बिक्रीको काम हुन्छ।
समय र सूचनाको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै यहाँ आई मेरो जीवनको बारेमा बुझिदिनु भएकोमा यहाँको टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।